जोरदारसँग उठिरहेछ। स्वर्गीय बडा पृथ्वीनारायण शाह सरकारको सम्झनामा पुस 27 गते सर्वप्रथम त्यो दिन चाहिँ राज्यले जे गरे पनि हामी नेपाली जनताले चाहिँ त्यो दिनलाई राष्ट्रिय उत्सवको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाएर त्यो दिन आफ्नो कामकाज बन्द गरेर त्यो दिन चाहिँ राष्ट्रिय बिदा र राष्ट्रिय उत्सवको रूपमा मनाउन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। सुरुमा त्यो नेपाली जनताले गर्नुभयो, किनकि नेपाल बनाएकै राज संस्थाले हो। पृथ्वी पथ मान्नु भनेको राज संस्था मान्नु हो र राज संस्था मान्नको लागि नेपाली जनताले अलिकति पनि हिचकिचाउनु हुन्न, खुलेर राज संस्थाको पक्षमा नेपाली भएर जाग्न म अनुरोध गर्न चाहन्छु। हुन त यो जेनजी आन्दोलन पछाडि हाल सेनापतिज्यूले राष्ट्रपतिको फोटो हटाएर बडा महाराज पृथ्वीनारायण शाह सरकारको फोटो राखेर देशवासीको नाममा सम्बोधन गर्नु, त्यो भनेको अघोषित रूपमा उहाँले राज संस्था मानेकै हो। श्रीपेज लगाउने महान व्यक्तित्व मान्नु भनेको राज संस्था मानेकै हो। त्यस कारणले नेपालमा राज संस्था पुनर्स्थापना लगभग भइसकेको अवस्था पनि हामीले महसुस गर्नुपर्छ। अनि पृथ्वीनारायण शाह चाहिँ मान्ने, ज्ञानेन्द्र सरकारको चाहिँ नाम लिन नचाहने राष्ट्रवादीहरू पनि हुनुहुन्छ। त्यस कारणले पृथ्वीनारायण शाह मान्ने महान व्यक्तित्वहरूले ज्ञानेन्द्र सरकार पनि मान्नै पर्छ, किनकि त्यो लिगेसी ज्ञानेन्द्र सरकारमा छ। आज हामी धेरै जनताको गुनासो छ, यो राष्ट्रवादी राजावादी एक भएनन्, एक भएनन्, एक भएनन्, एक हुने हो भने त राष्ट्रता फर्किहाल्छ भन्ने जनताको चाहना पनि छ। हामी जहिले एक भएको छौँ। अब महेन्द्र जयन्तीमा एक हुन्छौँ हामी, वीरेन्द्र जयन्तीमा एक हुन्छौँ, पृथ्वी जयन्तीमा एक हुन्छौँ, त्यसपछि हामी कहाँ हुन्छौँ? त्यसपछि चाहिँ हामी राज संस्थाको पक्षमा खुल्न नसकेको कारणले आज यो विदेशीले लादेको यो गणतन्त्रले यो अत्याचार अन्याय गरिरहेछ। यसलाई परास्त गर्नुको लागि 50% जनता न्युट्रल छन् नेपालमा। 50% जनता सडकमा नआएछ राज संस्था हामीले कसरी फर्काउने? त्यसैले म भन्न चाहन्छु, हामीले निरन्तर सडकमा आन्दोलन गरिरहेछौँ। कति आन्दोलन कति गरिरहेको भनेर वाक्क मान्ने हाम्रा राजावादी राष्ट्रवादीहरू पनि छन्। हामीले बारम्बार गरेको कारणले आज यो परिणाम आइरहेछ। आज राष्ट्र संस्थाको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो माहौल बनिरहेछ र जनताहरू जनता भएर जागेर राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था पुनर्स्थापना गर्नुको लागि सडकमै निस्किन म अनुरोध गर्न चाहन्छु। हामी मनभित्र राजा बोकेर बसेर नेपालमा राष्ट्र संस्था फर्किँदैन। राष्ट्र संस्था फर्काउनु नै बडा पृथ्वीनारायण शाह सरकारको ठुलो सम्मान हुनेछ, ठुलो सम्मान हुनेछ। राष्ट्र संस्था फर्काउनको लागि हामी यो सङ्कल्प गरेर सडकमा आउन अनुरोध गर्न चाहन्छु। अब देशमा गणतन्त्रको नाउँमा जेठो गणतन्त्रवादी, कान्छो गणतन्त्रवादीले विभिन्न रूपमा देखिरहेछ। हामीले हिजो काङ्ग्रेस एमाले माओवादी रूपी जेठो गणतन्त्रवादी, अहिले बालेन, रवि र कुलमान घिसिङ कान्छो गणतन्त्रवादी। हामीले जेठो कान्छो गणतन्त्रवादी खोजेको होइन, नेपाली जनताले परिवर्तन चाहेको छन्। त्यो परिवर्तन भनेको राष्ट्र संस्थाको पक्षमा हो। त्यो परिवर्तनको लागि हामीले देशव्यापी रूपमा सडक त छोड्नै भएन, जति पनि हाम्रो अभियान छ, सङ्गठन छ, जति पनि राजावादी हामी छौँ, राष्ट्रवादी छौँ, हामीले चोक चोकबाट घर घरबाट राष्ट्र संस्था पुनर्स्थापनाको लागि चाहिँ सडकमा निस्किन थालेको दिन केही घन्टामा हामी राष्ट्र संस्था पुनर्स्थापना गर्न सक्छौँ। त्यसकारण हेर्नुहोस्, राष्ट्र संस्था पुनर्स्थापना गरौँ। अब यो लामो भाषण गर्नुभन्दा नि अब यो पृथ्वी जयन्तीको अवसरमा हुने कार्यक्रम राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि हुने हुनु पर्यो, त्यो एक दिनको लागि सीमित हुनु भएन। पृथ्वीनारायण शाहको सम्मानको लागि पुस 27 भन्दा अगाडि नै भोलिदेखि नै हामी सडकमा निस्किन सुरु गरौँ न। भोलिबाटै राष्ट्रिय झन्डा बोकेर पृथ्वीनारायण शाह सरकारको सम्मानमा राष्ट्र संस्था पुनर्स्थापनाको लागि भोलिबाटै सडकमा निस्किने कार्यक्रम शुभारम्भ गरौँ, सुरु गरौँ, न्याय गरौँ र राष्ट्र संस्था फर्काउँ भन्न चाहन्छु।
12,000 घरकुरियाका वीर गोर्खालीहरू सम्पूर्ण बराबर भएर कोही फरक नभएर कालु पाँडेदेखि विषयनगरचीदेखि विराज बखतीसम्म सम्पूर्ण बराबर भएर श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकारलाई साथ दिएर आज हामीले विश्व मानचित्रमा एउटा सग्लो र एउटा मात्रै स्वतन्त्र मुलुक पाएका छौँ। सम्पूर्ण वीर अग्रजहरूप्रति मिठो राष्ट्रवादी अभिवादन टक्राउँदै यहाँ सम्पूर्ण वीर गोर्खाली साथीहरूलाई पनि मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले यो जब यो कथित प्रजातन्त्रको नाममा अथवा डेमोक्रेसीका नाममा हामीले जब 2047 सालमा जुन एउटा पार्टी सिस्टममा राजनीतिक हिसाबले मुलुकलाई विभाजन गरियो, त्यो विभाजन गर्दै जाँदा हामीलाई 2052 सालमा कथित जनयुद्धको नाममा जातीय रूपमा विभाजन गर्न खोजियो। त्यसपछि सुस्त सुस्त मोहना अन्सारी जस्ता महिला अधिकार कर्मीका नाममा श्रीमान र श्रीमती बीचको पवित्र सम्बन्धलाई बिगारेर मानव अधिकारका नाममा पहेँलो कपडा ओढेर मुलुकलाई जर्जर बनाउनेदेखि आज हजुरबुवा, हजुरआमा, बुवा, आमा र नाति नातिना मिलेर बसेको परिवारलाई जेनजीको नाममा आज उत्सर्ग गराएर हाम्रो इतिहास मेट्ने काम भएको छ। हामीले जेनजी भन्ने शब्दलाई त्यसलाई अलिकति परिष्कृत ढङ्गले हाम्रै मौलिक भाषामा नाति नातिना, मेरो छोराछोरी, मेरो बुवाको नाति नातिनाहरू हो र हामी सँगै बस्नुपर्छ। संयुक्त परिवारको परिकल्पना जसरी श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकारले गरिबक्स्यो त्यसरी गर्नुपर्छ भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। यसरी नै हामीले धेरै गाली गऱ्यौँ, सबैलाई गाली गऱ्यौँ। त्यो गाली किन भइरहेछ भन्नुहुन्छ भने हामीसँग त्यो तागत छैन क्या, तागत नभएपछि हामीले अर्कालाई गाली गर्ने। यदि यो मुलुकको वास्तवमै हामी सम्पूर्ण 3 करोड नेपालीलाई देश विदेशदेखि कहीँ पनि रहने नेपालीहरूको कसैले नेतृत्व गर्न सक्छ भने गुरु गोरक्षनाथले आशीर्वाद दिएको श्री 5 बडा महाराज पृथ्वीनारायण सरकारको सन्ततिले मात्रै गर्न सक्छ। त्यो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जसबाट स्पष्ट रूपमा हुकुम भएको छ। अबको संविधान भनेको पृथ्वी पथ हो र त्यो पृथ्वी पथले नै हामी नेपाल र नेपालीहरूको कल्याण गर्न सक्छ भनेर हुकुम भएको छ, हैन? र मैले यहाँ न्याय अन्यायको कुरा गर्न चाहन्न, किनभने न्याय अन्याय भनेको विभक्त गर्ने, विभाजन गर्ने हो। अब हामीले समाधानको कुरा गर्नुपर्छ। हिजो 2047 सालको संविधान लागू गर्दै गर्दा तपाईँको 2048 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनाउँदा तत्कालीन समयका नेकपा एमाले चाहिँ तपाईँको 2047 सालको संविधानलाई आलोचना समर्थन गर्दै निर्वाचनमा गएपछि दोस्रो दलको रूपमा उसले जुन प्रतिपक्षको भूमिका निर्वाह गर्ने क्रममा जुन आन्दोलन गर्यो, आन्दोलन गरिसके पछाडि मुलुक ठप्प भइसके पछाडि स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले मदन भण्डारीलाई, तत्कालीन समयका नेकपा एमालेका महासचिव मदन भण्डारीलाई दर्शन भेट बक्सेर जुन ढङ्गले अराइबक्स्यो, त्यो अराएपछि उनी बाहिर निस्केर आन्दोलन स्थगित गरे र त्यो आन्दोलन स्थगित गरिसके पछाडि नौलो जनवाद होइन, जनताको बहुदलीय जनवाद पास गरेर नेकपा एमालेलाई पूर्ण रूपमा संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल मान्ने बनायो। त्यसो हुँदा हामीसँग त्यो नेतृत्व छ। हामीसँग श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकार भएको जो सामान्य एउटा बच्चा, 4 वर्षको बच्चा हुँदाखेरि पनि यो मुलुक जोगाइबक्स्यो। मुलुकमा आफ्नो सपरिवार गुमाएर मुलुक सङ्कटमा परेको बेलामा विभिन्न लान्छना लगाउँदा पनि यो मुलुक जोगाउनका निम्ति आफूलाई त्यहाँ उभ्याइबक्स्यो र आम जनताले तपाईँको उहाँका विरुद्धमा जुन बाबुराम भट्टराई लगायतका अथवा बैरी र फिरिङ्गीहरूका कुरा बोकेर आउनेहरूले कुरा सुनेर जनताले ज्ञानी चोर देश चोर भन्दा ठिकै छ नि त भनेर सहर्ष रूपमा त्यो कुरालाई स्वीकार गरेर आफैले गाडी चलाएर बाहिर निस्किबक्स्यो र आज हाम्रो मुलुकमै हो बक्सिन्छ र त्यति बेला पनि सम्बोधनै गरिबक्स्यो जनताका नाममा। कि जनताका नाममा के हुकुम भएको थियो भने सबैभन्दा मलाई सबैभन्दा राम्रो कुरा लागेको दुईटा कुरा छ। सबै कुरा राम्रा छन्, तीमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जनताहरू चाहिँ तपाईँको जुन यिनीहरूले त्यो जुन तपाईँको पश्चिमाहरूको अथवा विदेशी दलालको खोल ओढेर आएका, ढाका टोपी लगाएका, नेपाली नागरिकता बोकेकाहरूबाट जुन कुराहरू, जुन मुद्दाहरू त्यो बनाइयो त्यसलाई चाहिँ दिउँसै अँध्यारो बनाइएछ भन्ने कुरा र जे गरेर पनि म यो देश छोड्दिनँ भन्ने कुरा चाहिँ मलाई असाध्यै मनपर्छ। त्यसैले उहाँ यहाँ होइबक्सिन्छ, त्यसो हुँदा यो मुलुक रहिरहेछ। होइन भने सबैले नेपाली नागरिकता बोकेर विदेशी काम गरिरहेछौँ। मैले पनि गरेँ, आफूबाट सुरु गर्नु पर्यो, गल्ती ममा गर्नु पर्यो। म 2070 सालको आम निर्वाचनमा धर्मनिरपेक्ष र गणतन्त्र लेखिएको संविधानलाई मानेर म चुनाव नलडेको भए आज महाराजधिराज सरकारले यति दुःख पाइबक्सन्नथ्यो र जेनजीहरू यसरी मर्न पर्दैन थियो। हिन्दू अधिराज्यका नाममा आन्दोलन गरेर, हिन्दू अधिराज्यका नाममा भोट मागेर प्रचण्डलाई प्रधानमन्त्री नबनाएको भए मैले आज जेनजीहरू यसरी अथवा मेरा छोरा र मेरो बुवाका नाति नातिनाहरू मरेको देख्न पर्दैन। ममा भनेर स्वीकार गर्नु पर्यो। हिजो दुर्गा प्रसाईले आर्मी पुलिस नमारेको भए, ब्याङ्क नलुटेको भए हाम्रा केटाकेटीहरू विदेश जाँदैन थिए। त्यसो त अर्कालाई मात्रै गाली गरेर सुख पाइन्न। अब आफूले गरेका गल्तीहरू अब ममा गर्ने बेला छ। यहाँ सबैले गल्ती गरेका छौँ। घाम ताप्यो राजालाई गाली गर्ने, गाली गर्दा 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 गाली गर्ने यस्तोसम्म भइसक्यो। अब हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा बा, केपी ओली प्रधानमन्त्री हुँदा हजुरबा, सुशीला कार्की प्रधानमन्त्री हुँदा दिदी। यो पद्धतिबाट यो मुलुक चल्दैन। यस्तो खाले नेतृत्वले यो आन्दोलनको।
सालको संविधान अथवा 62-63 सालको परिवर्तनको साँचो बाङ्गो छ। प्रचण्डले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। केपी शर्मा ओलीले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। अहिले हुँदै हुँदै सुशीला कार्कीले इट्टा बनाउन खोज्दै हुनुहुन्छ, इट्टा बाङ्गै निस्केको छ। त्यसैले म भन्छु, पहिले साँचो फेरौँ। जबसम्म यो 72 सालको संविधानको साँचो रहन्छ, यो साँचोमा कस्ता मान्छे आउँछन्? अपराधी मात्रै आउँछन्। म बारम्बार भन्ने गर्छु, यो 72 सालको संविधान भनेको अपराधीले, तपाईँले भन्नुहोला कसरी अपराधी? हाइज्याकर, 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्नेले बनाएको संविधान किन बनाए? अपराधलाई संरक्षण गर्न बनाए। अनि के गरिराखेका छन्? अपराधीलाई संरक्षण गरेर अपराधीलाई प्रोत्साहन दिएका छन्। अहिले बजारमा आएका नेता, सरकार बनाउँछु भन्ने नेता, उहाँहरूले मान्छे मार्न सौभाग्य पाउनु भएन, उहाँहरूले हाइज्याक गर्ने सौभाग्य पाउनु भएन, उहाँहरूले पनि जनतालाई ठग्नुभयो, सिंहदरबार डढाउनु भयो। अहिलेका प्रस्तावित प्रधानमन्त्री स्वतन्त्र पार्टीका जवाब दिनुहोस्, तपाईँले सिंहदरबार डढाउँछु भनेको थियो, किन सिंहदरबार डढु? सिंहदरबार डढ्दाखेरि नगरपालिकाका दमकल किन आएनन्? नगरपालिकाको गाडीले पानी किन बाँडो? त्यसको अर्थ यो आन्दोलनको पछाडि बालेन शाह प्रचण्ड र रविको संलग्नता छ। त्यसको यत्रो ठुलो नोक्सानी भयो। कहिल्यै नडरेको सिंहदरबार डढु, न्यायको आस्था सर्वोच्च अदालत डढु, व्यवस्थापिका डढो, पार्टीका टोटल कार्यालय डढे, 142वटा नेताका घर डढे। कसैले किन डढो? सर्वोच्च अदालत किन डढो? संसद किन डढो? पार्टीका कार्यालय किन डढे? जनताले के परिवर्तन खोज्यो? कसैले सोचे? सोचेन। 36 सालमा राजा वीरेन्द्रले गोर्खापत्र संस्थान डढ्दा निर्दल र बहुदलको चुनाव गरे। 46 सालमा जनताले पञ्चायतमा विद्रोह गरे भनेर बहुदल दिए। 65-63 सालमा राजा ज्ञानेन्द्रले जनताले विद्रोह गरे, परिवर्तन खोजे, विकास हुन्छ, समृद्धि हुन्छ भने म जङ्गल लागेँ भनेर हिँडे। अहिलेको यो आन्दोलनमा जनताले के खोजेका थिए?
किन सम्बोधन भएन? यो सम्बोधन नभइकन गरिएको चुनावले केही पनि उपलब्ध हुँदैन। चुनाव गरिए पनि अर्को भित्र हुन्छ। त्यसैले अब यो सरकारलाई म अनुरोध गर्छु, राजा जेनजी र दलको बिचमा एउटा सम्झौता गराउनुहोस्। तपाईँहरू जेनजीले के माग राखे, दलहरूले के के गल्ती गरेका थिए, राजाले छोड्दा के अपेक्षा राखेर छोडेका थिए, यदि त्यो बाटो जानुभयो भने मात्रै यो देशको हित हुन्छ। यो काम नलाग्ने संविधान, यो विदेशीले बनाएको संविधान, यो देश समाप्त पार्न बनाइदिएका संविधान र अपराधी मात्रै अगाडि आउने। यो देशमा जनताले पनि अपराधी खोजी खोजी भोट हाल्छ, निरपराध मान्छेलाई जनताले पत्याउँदैन। त्यसैले म अनुरोध गर्छु, अब पनि हामीहरूले हेलचेक्राइ गऱ्यौँ। हाम्रो देशको छिमेकी सिक्किम के भयो हेर्नुहोस्, हाम्रो देशको नजिकै छिमेकी अफगानिस्तान के भयो हेर्नुहोस्। अफगानिस्तान अमेरिका र रुसको द्वन्द्वको बाई प्रोडक्ट हो। हामी अमेरिका र चिनको द्वन्द्वमा फस्दैछौँ। यो फसाउने भनेको यो 72 सालको संविधान हो। जबसम्म यो संविधान समाप्त हुँदैन, पृथ्वीनारायण शाहको दिव्य उपदेशको आधारमा संविधान लेखिँदैन, यो देशको एकता कायम हुँदैन, जनताले रोजगार पाउँदैनन्, शिक्षा छैन। आज मात्रै मैले बिहान समाचार सुन्दै थिएँ, अब क्रान्तिकारीले युनिभर्सिटीमा चाबी लगायो। हाम्रा देशका विद्यार्थी नेता युनिभर्सिटीमा चाबी लाउँछन्, के काम हो? मालिकले त्यही भनिदिएका छ। त्यसैले म अनुरोध गर्छु, हामी ठन्डा दिमागले सोचौँ, हामी एक भनेर हिँडौँ। पृथ्वीनारायण शाहको पृथ्वी पथै यो देशको निकासको एउटै उपाय हो भनेर यो कार्यक्रम गरिदिनु भयो, यो कार्यक्रमका लागि बोल्न दिनुभयो, त्यसमा पनि पहिलो प्राथमिकता दिएर बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै फेरि एकचोटि 27 गते हामीहरूले राष्ट्रिय एकता
हृदयदेखि नै नमन गर्न चाहन्छु। स्वीकार, हृदयदेखिको नमन हो। अरू बेला तपाईँलाई मैले छुनु पर्यो भने 800,000 दिनुपर्छ। आज फ्रीमा म बोल्न मन थिएन, सुन्न मन थियो। मेरो गाडी स्टार्ट नै छ, किनभने तराईतिरका जिल्लामा हिजोका दिनदेखि तिनटा बच्चाले एक सितो खान पाएका छैनन्, ओढ्न पाएका छैनन्, माथिबाट शीत आउँछ, दरदरी मर्न लागे। डाक्टर रामप्रसाद उप्रेतीले आफ्नो घरको सिरक लिएर बाँड्न हिँडेको मान्छे म। मलाई एकछिन तपाईँहरूले यहाँ अलमल गराउनु भयो, ठिक छ? राम्रोसँग हेर्नु। आधा जस्तो मिडियालाई मैले इन्टरभ्यू दिइसकेको छु, चिनिसकेको छु, घरमा आउनु भएको छ। म के बोल्छु भन्ने कुरा तपाईँहरूले आफै बुझ्नु। तपाईँहरूले के मान्नु भने म 36 घन्टा बोलेँ भन्ने मान्नु, किनभने पृथ्वीनारायण शाहको छेउमा छु। मेरो प्रत्येक सेलमा देशको माटो बोल्छ, मेरो रगतमा देशको रगत बग्छ। मेरो आमालाई तिमीले धावा बोल्यौ भने डाक्टर रामप्रसाद उप्रेती मान्छे अपरेसन गर्ने चक्कु होइन, भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो नाक तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो मातृभूमिलाई च्यालेन्ज नगर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, तिम्रा दिन सकिए। तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन। केपी ओलीको 32 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन। भनेपछि हामीले अरू के बोल्दा रहेछौँ, तर अब बोल्न थाल्यौँ। मैले यति हो, मैले भन्ने कुरो सकेँ। 36 घन्टा बोलो यो मान्छेले भन्ने सम्झिनु। त्यहाँ तराईमा पुगिने हिजोदेखि खाएको छैन, उसले खाएन भने मैले खाएको मलाई पच्दैन। अर्को जाडोले पक्रियो भने मैले ओढेको सिरक धिक्कार होस्, मैले सुतेको बेड धिक्कार होस्, मैले खाएको अन्न धिक्कार होस्, यो मुलुकमा कोही गरिब कोही भोको हुनु हुँदैन। मेडिकल डक्टर हो, नेपालभरि त पढाएँ पढाएँ, विश्वका टप युनिभर्सिटीमा पनि पढाएको मान्छे हो, तर यो मुलुकका लागि शहीद बन्नु पर्यो भने जिन्जी भाइहरूलाई मेरो अनुरोध, मलाई पहिलोचोटि छातीमा गोली हान्ने मौका मैले पाऊँ कि म हान्छु कि खान्छु, सक्यो कुरो। मेरो विद्यार्थी निकोलास भूषाल, तपाईँहरूले सोच्नुभयो होला यो चान्चुने केटो, मेरा विद्यार्थी कोही पनि कमजोर छैन, वर्ल्डका टप लेभलमा छन्, टप लेभलमा। सरकारलाई झुकाइदियो कोही निकोलास भूषाल, उठ उठ उठ, ताली बजाउने हो। मोस्ट ब्रिलियन्ट गोल्ड मेडलिस्ट, यो वर्ल्डको कुनै पनि एक्जाममा फेलै गर्न सकिँदैन उनलाई। 23 गतेका भाइ बहिनीहरू मार्नेलाई जेलमा नकोस्तासम्म म बोल्नै पर्दैन, मेरा विद्यार्थी नै काफी छन्।